हाम्रो एउटा संस्था छ जसले मेची महाकाली काम गर्छ, विदेशसम्म छ, सनातन संरक्षण समिति, सनातन सम्पदा संरक्षण समिति छ। त्यसको 1 नम्बर प्रदेशको संयोजकमा बसिदिनु हुन हामी आदरणीय ध्रुव शिवाकोटीजीलाई अनुरोध गर्दछौँ। ध्रुव शिवाकोटीजी र सहसंयोजकमा आदरणीय होमनाथ खनाल गुरुजीलाई हामी यहाँबाट आग्रह गर्छौँ, मञ्चमा आइदिनु होला। होमनाथ गुरु भारी विद्वान सप्तर्षि गुरुकुलको हुनुहुन्छ र त्यसै गरी त्यसको सचिवको भूमिका निर्वाह गर्नुहुनेछ आदरणीय इन्द्र ओलीजी कता हुनुहुन्छ, उहाँलाई म विशेष आग्रह गर्दछु। र किन लेखापढीमा पनि अनि हाम्रो दिल्ली सर त यसै गरी दिल्ली राम उप्रेती सरलाई म मञ्चमा बोलाउँछु र उहाँले पनि सहसंयोजकको भूमिका निर्वाह गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। जसमा सदस्यमा सिङ्गो अग्रवाल परिवारलाई समेटेर एउटा जागरुक हनुमान जस्तो व्यक्ति आदरणीय बाबुलाल अग्रवालजीलाई म मञ्चमा बोलाउन चाहन्छु। र यसको प्रमुख सल्लाहकारमा आदरणीय जयनारायण ढुङ्गाना प्राज्ञिक व्यक्तित्व हजुरले सल्लाह दिनुहुनेछ। हजुरलाई उहाँहरूले धेरै दौडाउनुहुन्न, हजुरले यस्तै कहिलेकाहीँ मैदान, कहिलेकाहीँ पाल, कहिलेकाहीँ यसो जलपान के के छँदैछ हजुरको त, यो हामीले भन्नै पर्दैन। त अरू सदस्यहरूका लागि पनि नामावली 5-7 जनाका। र यसै गरी यो सनातन संरक्षण समितिमा आदरणीय पूर्णिमा होइन त ब्रह्मकुमारी विश्वविद्यालयबाट असाध्यै गम्भीर, असाध्यै धैर्य, उहाँको प्रवचनबाट त हामी झस्क्यौँ, कुरो गरिराखेका थियौँ। यस्तो प्रवचन उहाँले गर्नुभयो, यति गम्भीर गर्नुभयो, विशेष उहाँको प्रवचनबाट हामी साह्रै प्रभावित भएका छौँ। पूर्णिमा होइन ना, पूर्णिमा वास्तवमा पूर्णिमा भनेको पूर्णताको प्रतीक हो, उहाँले पूर्णतै प्रदान गर्नुभएको छ। अर्को कुरा वास्तवमा यो वैदिक बौद्ध जैन वैदिकभित्र त हामी सबै पऱ्यौँ। वृन्दावनी बहिनी पनि वैदिकै उहाँलाई मानेका छौँ। अरू जति जुनसुकै सम्प्रदायका पनि हामी वैदिक हौँ, सनातनी हौँ। र बौद्धबाट एकैजना हुनुहुन्थ्यो, जैनबाट, सिखबाट, यसरी किराँतबाट, सन्थालबाट एक एकजनाको हामीहरूले यहाँ कार्यक्रम मिलाएका थियौँ। साह्रै राम्रो सफल भयो। र यो चाहिँ मैले आदरणीय हाम्रा आजका सभापतिजीको बिचमै यो माइक लिएँ, किन हामीहरूले आजै काम गऱ्यौँ भने शुभस्य शीघ्रम भनेको हुनाले मूल संयोजकजीसँग सल्लाह गरेर र अरू सदस्यहरू को को थप्नुपर्छ, जस्तै आनन्द आचार्यजीलाई सुनसरीबाट अनि कृष्ण प्रपन्नाचार्यलाई यसरी हजुरले क्रमशः गर्नुहुनेछ र उहाँलाई आदरणीय डाक्टर चिन्तामणि।
हाम्रो निवेदन यो सनातन सम्पदा मन्दिर, चैत्य, गुम्बा, विहार, धुनी, अखाडा, आश्रम, गौशालाको संरक्षण गर्ने टेक्निकल लेभलमा, प्र्याक्टिकल लेभलमा स्थानीय सरकारसँग मिलेर कार्य गर्ने। हाम्रो मठ मन्दिरको ढुङ्गा पनि कसैले लैजान्छ भने त्यसलाई दण्ड लाग्छ कि लाग्दैन? हाम्रा मठ मन्दिर, चैत्य, गुम्बा, विहारका पूजा आजाहरू निरन्तर रूपमा सञ्चालन हुने कि नहुने? हाम्रा मठ मन्दिरका जग्गा जमिन, हाम्रा पत्ता पनि कसैले मिच्न खोज्छ दायाँ बायाँका मान्छेले भने सतर्क हुने कि नहुने? नेपालको पहिचान अन्त्यमा गएर त्यही धुनीमा, त्यही अखाडामा, त्यही मठ मन्दिर, चैत्य, गुम्बा, विहार, गौशाला, आश्रम आदिमा, गुरुकुल आदिमा छ। त्यसको टेक्निकल लेभलमा, प्र्याक्टिकल लेभलमा हामीले संरक्षण गर्नु पर्यो। विश्व ओमकार एकता महाअभियानको तर्फबाट नयाँ प्रयास हो यो सनातन सम्पदा संरक्षण समिति। हामीले सुदूरपश्चिमका प्रदेशहरूमा, लुम्बिनी प्रदेशमा, गण्डकी प्रदेशमा धेरै ठाउँमा गरिसकेका छौँ र आज हामीले यसरी यहाँ विश्व ओमकार एकता महाअभियानद्वारा संयोजित ओमकार एकता राष्ट्रिय धार्मिक सम्मेलनमा पनि यसरी संयोजन गर्ने मौका पाएकोमा र हजुरहरू सबैले यो सनातन सम्पदा संरक्षण समितिको अत्यन्तै महत्त्वपूर्ण कार्य, ग्राउन्ड लेभल वर्क भन्छ नि, ग्राउन्ड म्यानेजमेन्ट, स्थानीय स्तरमा बसेर अन्त्यमा हाम्रा मठ मन्दिरको संरक्षण हुनु पर्यो भन्ने कुरामा हजुरले हाम्रो निवेदनलाई स्वीकार गर्नुभएकोमा हामी विश्व ओमकार परिवारको तर्फबाट हजुरप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।